सर्वसम्मत रूपमा जेनजीद्वारा हाई एथिकल भएको व्यक्ति, निष्पक्ष व्यक्तिलाई हामीले सर्वसम्मत रूपमा सुशीला कार्कीज्यूलाई अन्तरिम सरकार बनाउनको निमित्त सिफारिस गरेका छौँ।
पहिलो महिला प्रधानमन्त्री।
नेतृत्व भएन, तर हाम्रो संविधानमा पहिला नै उल्लेख छ कि प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई अन्य कुनै काममा लागू हुन दिने छैन। त्यसो भए हामीलाई पुरानो पुस्ता होइन, हामीलाई यो जेनजीलाई नेतृत्व गर्ने नयाँ पुस्ता चाहिन्छ।
तपाईँहरू यदि चाहनुहुन्छ भने 6 महिनाको लागि हर्क साम्पाङलाई बनाउनुहोस्। किन भने म भन्छु तपाईँहरूलाई, यदि जेनजीलाई साथ दिएको छ भने हर्क साम्पाङले दिएको छ।
र पुरानो सरकार हुँदैन, त्यति कुरा बुझ्नुहोस्। हाम्रो सरकार ढल्नु भएन केही समयको लागि, फेरि पनि चुनाव हुन्छ। तपाईँहरूले चाहेको व्यक्तिलाई तपाईँहरूले नै चुनावबाट तपाईँहरूले नै जिताउनुहुन्छ। यो अन्तरिम सरकारको लागि मात्रै। हाम्रो देशलाई थ्रेट छ अहिले, हाम्रो देशलाई थ्रेट भएको हुनाले अहिले सैनिक शासन पनि हामीले आउन दिनु हुँदैन। डेमोक्रेसीलाई बचाउनुपर्छ। डेमोक्रेसीलाई बचाएको हुनाले हामीले कुनै बाहिरी शक्तिलाई पनि यहाँनिर आउन दिनु हुँदैन। त्यसैले सर्वसम्मत रूपमा केही समयको लागि मात्रै हो यो।
दर्शकबिन, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, अन्तिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई बनाउने भएपछि विवाद बढ्यो। यहाँ कसैको हर्क साम्पाङ र बालेनमध्ये एक बनाउनुपर्छ भन्छन्।
नेपालको राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता, सार्वभौम सत्तालाई मध्यनजर गर्दै सर्वसम्मत रूपमा जेनजीद्वारा हाई एथिकल भएको व्यक्ति, निष्पक्ष व्यक्तिलाई हामीले सर्वसम्मत रूपमा सुशीला कार्कीज्यूलाई अन्तरिम सरकार बनाउनको निमित्त सिफारिस गरेका छौँ।
पहिलो महिला प्रधानमन्त्री।
बाहिरी थ्रेट, बाहिरी देशको बाहिरी हाम्रो देशमा सुन्नु, ठिक छ, सबै सुन्नु, ठिक छ, फेरि पनि चुनाव हुन्छ। सुन्नुहोस्, फेरि पनि चुनाव हुन्छ। सुन्नुहोस्, फेरि पनि चुनाव हुन्छ। त्यो चुनावमा तपाईँहरूले चाहे बमोजिमको व्यक्ति तपाईँहरूले नै नियुक्ति गर्नुहुन्छ। फेरि पनि चुनाव हुन्छ। तपाईँहरूले चाहेको व्यक्तिलाई तपाईँहरूले नै चुनावबाट तपाईँहरूले नै जिताउनुहुन्छ। यो अन्तरिम सरकारको लागि मात्रै। हाम्रो देशलाई थ्रेट छ अहिले, हाम्रो देशलाई थ्रेट भएको हुनाले अहिले सैनिक शासन पनि हामीले आउन दिनु हुँदैन। डेमोक्रेसीलाई बचाउनुपर्छ। डेमोक्रेसीलाई बचाएको हुनाले हामीले कुनै बाहिरी शक्तिलाई पनि यहाँनिर आउन दिनु हुँदैन। त्यसैले सर्वसम्मत रूपमा केही समयको लागि मात्रै हो यो। हाम्रो सरकार ढल्नु भएन केही समयको लागि र पुरानो सरकार हुँदैन, त्यति कुरा बुझ्नुहोस् है। यति हो प्रेस विज्ञप्ति अहिलेको लागि चाहिँ है। जेनजीद्वारा
सरकारले
समयपछि
हाम्रो
देशभरि लाखौँ जेनजी छन् नि, छैनन्? तर लाखौँ आएर एउटा बैठकमा बस्न सम्भव हुन्छ? हुँदैन नि। हो, त्यसमा हामीले धेरै धेरै समूहहरूसँग चाहिँ जो चाहिँ पार्टिसिपेट गर्नुभएको थियो, बानेश्वरमा माइती घरमा पार्टिसिपेट गर्नुभएको थियो, जो चाहिँ पछिको हिंसात्मक क्रियाकलापमा पार्टिसिपेट गर्नुभएको होइन कि जो चाहिँ हिजोको दिनमा यसलाई शान्तिपूर्वक अर्थपूर्ण तरिकाले अगाडि बढाउने बेला हामीसँग हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ समेटेर होइन को को हुन्छ त, को को हुनुहुन्छ त भनेर आउनुभयो है। क्लेम गर्न धेरै समूहहरू आउनुभयो, उहाँसँग सबैजनाबाट एकजना आउनुहोस्, दुईजना आउनुहोस् भन्ने हिसाबले हामी मिसियौँ, मिसिएर बस्यौँ है, बैठक गऱ्यौँ, छलफल गऱ्यौँ है। एउटा निचोड निकालेर आएको डिसिजन हो, एकजनाको डिसिजन होइन। तर तपाईँहरूले कसरी बुझिदिनु पर्यो भने देशमा 77 अञ्चल छन्, 77 अञ्चलमा लाखौँ जेन्जी छन्। लाखौँ जेन्जीलाई ल्याएर एउटा ठाउँमा राखेर बैठक गर्न सकिँदैन। अब अर्को कुरा तपाईँहरूले के सुनिदिनुहोस् भने यो गर्न किन चाहिँ यति इम्पोर्टेन्ट थियो एट the moment भन्ने, अहिलेको समयमा हामीसँग सरकार छैन है, सैनिक शासन लागू भएको छैन होइन। हाम्रो सरकारको पद, हाम्रो संसद अहिले त खाली छ नि त है, संसद विघटन भएको छैन, तर संसद विघटनको माग हाम्रो हो है। तर नयाँ सरकार बनाउनको लागि अहिलेको लागि चाहिँ अन्तरिम सरकार 6 महिनाको लागि, 6 महिना अवधिको लागि जुनले चाहिँ यहाँ नेपालमा इलेक्सन गराउँछ, इलेक्सन गराएर नयाँ सरकार त 6 महिना पछि आउँछ नि। यो अन्तरिम सरकार भने 6 महिनाको लागिको सरकार हो। पहिला बुझिदिनुहोस् न, पहिला सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, प्लिज न, पहिला सुन्नुहोस् न, सुन्नुहोस् न, मैले बोले, सुन्नुहोस् न, मैले बोले तपाईँले नसुन्ने हो भने त म बोलेको के चाहिँ अर्थ लाग्यो, के औचित्य भयो हेर्नुहोस् त होइन। सो यसलाई कुन रूपले लिइदिनुहोस् भने पहिलो कुरा अहिले हामीले यस पदमा अन्तरिम सरकारलाई इस्टाब्लिस गर्नतिर लागेनौँ भने नि अहिले देश एकदमै एकदमै नेपालीमै बोलिरहेको छु हजुर है, नेपालीमै बोलिरहेको छु हजुर है, सुन्नुहोस् न, नेपाल जुन दिशातिर हाँकिन सक्छ होइन, अझै अप्रिय घटनाहरू नघटुन् भन्ने हिसाबले देशको राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको सुरक्षा कायम गर्नको लागि पनि है, त्यसको निमित्त पनि अहिलेको लागि चाहिँ हामीले यो कदम चाल्न आवश्यक थियो। सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन पहिला म कम्प्लिट गर्छु नि, पहिला म सिद्धाउँछु नि हजुर है, सुनिदिनुहोस् न हजुर, सुनिदिनुहोस् न, सुनिदिनुहोस् न है। तपाईँले मलाई प्रश्न सोध्न आएको भए पहिला मलाई बोल्न दिनुहोस्। सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न हजुर,
अब तपाईँको कुरा आइसक्यो, लगभग सबै कुरा हामीले
पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस् न, पहिला सुन्नुहोस् न,
शान्त भएर सोध्नु होला है, क्वेसन हल्ला नगर्नु, झगडा नगर्नु
कुरा त सकाउन कुरा सकाउन दिएर प्रश्न गर्ने हो नि त, रन्डी गर्न कुट्ने क्या हो?
होला है।
कुरा त सकाउन दिएर प्रश्न गर्ने हो, कुरा सकाउन दियो न, त्यसपछि प्रश्न गरौँला नि।
हामी सबैजना जेन्जी हो कि होइन? पहिला सुन्नुहोस्, सुन्नुहोस् है, सबैजना सुन्नुहोस्। तपाईँहरूलाई को चाहिन्छ?
क्ल्यारिफाई गरिदिन्छु, सुन्नुहुन्छ तपाईँहरू?
तपाईँहरू सुन्नुहुन्छ? सबैको कुरा सुन्छौँ, सबैको कुरा। तपाईँको लागि को ठिक छ ल भन्नुहोस् यहाँ। बालेन हो।
हर्क साम्पाङ।
युवा चाहियो,
पछाडि हट्नु होला, संयम तरिकाले साथीहरू पछाडि हट्नु होला।
हुनुहुन्छ। तपाईँहरू यदि चाहनुहुन्छ भने 6 महिनाको लागि हर्क साम्पाङलाई बनाउनुहोस्। किन भने म भन्छु तपाईँहरूलाई, यदि जेन्जीलाई साथ दिएको छ भने हर्क साम्पाङले दिएको छ। तपाईँहरू यदि हर्क साम्पाङ बाहेक कसैले साथ दिएको देख्नुहुन्छ भने उसलाई बनाउनुहोस्, तर यदि जेन्जीलाई कसैले साथ, जेन्जीको आन्दोलन सफल पार्नुहुन्छ भने हर्क साम्पाङलाई बनाउनुहोस्। हाम्रो माग के हो? जेन्जीको माग हो हाम्रो।
पुस्ता होइन, हामीलाई यो जेनजीलाई नेतृत्व गर्ने नयाँ पुस्ता चाहिन्छ। हामी जेनजी पछि फर्किन होइन, अब हामी अगाडि बढ्न चाहन्छौँ। हामीलाई जेनजीबाट नै नेतृत्व गर्ने मान्छे चाहिन्छ, नेपाललाई अगाडि बढाउने मान्छे चाहिन्छ। हामी सुशीला कार्कीबाट सहमत छैनौँ। हाम्रो अर्को माग भनेको
एक मात्रै हर्क साम्पाङ हुनुहुन्छ, हर्क साम्पाङलाई मात्रै प्रधानमन्त्री बनाउने हो, अरूलाई हामी मान्दैनौँ, अरूलाई हामी मान्दैनौँ, अरूलाई हामी मान्दैनौँ। को सुशीला कार्की? हामी चिन्दैनौँ सुशीला कार्की। भयो।
दर्शकबिन, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ अन्तिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई बनाउने भएपछि विवाद बढ्यो। यहाँ कसैको हर्क साम्पाङ र बालेनमध्ये एक बनाउनुपर्छ भन्छन्,